त्यो नेपालमा पनि अब खोल्ने हामीले पनि भोट गर्न मिल्छ भनेर हामीले 500 500 रुपियाँ उठाएको थियौँ। अनि त्यो दिन याद आउँछ। अनि त्यसपछि इन्डियन आइडल हुने बित्तिकै हाम्रो यो असारे महिनाको एल्बम निस्केको थियो र राजेश बंसल दाईहरूको थ्रुबाट चाहिँ यो असारे महिनाको हुन्छ नि काम आयो। र I don't know, मलाई भगवान्ले एउटा आशीर्वाद दिएर पठाउनु भएको कि यति राम्रो गीतमा मैले गर्न, त्यहाँमाथि इन्डियन आइडल हुने बित्तिकै प्रशान्त तामाङ सरको स्वरबाट गर्न पाउँदा त्यो अब त्यो छुट्टै थियो। तर अहिले आएर चाहिँ त्यो सबै थोक सम्झिँदाखेरि चाहिँ यति दुःख लाग्छ, किन भगवान्ले राम्रै मान्छेलाई राम्रो व्यक्तिलाई नै यति चाँडो लानुहुन्छ भन्ने खालको मनमा त्यो कुराहरू गुम्जिरह्यो होइन। अनि त्यो गीतमा फेरि त्यस्तै वर्डहरू पनि छ क्या, त्यो वर्ड रियलमा पनि भइदिँदा पनि कस्तो भयो क्या। कहिलेकाहीँ त लाइफमा हामीले के बोलेको चिज पनि र के चिज हामीले गरेको चिज पनि रियलमा हुँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै दुःख लाग्दो रहेछ क्या। त्यही नै हो।
तपाईँलाई फर्स्ट टाइम त्यो सुन्दाखेरि, त्यो पोस्टरहरू आउँदाखेरि होइन, हार्ट एट्याक भएर निधन भयो भन्दाखेरि चाहिँ कस्तो लाग्यो थियो
होइन, म त त्यो एकैछिनमा फोनमा मात्रै बोल्दै थियो, ओ प्रशान्त तामाङको यस्तो भयो, म त प्रशान्त तामाङ भने कुन चाहिँ होइन, ऊ सिङ्गर प्रशान्त तामाङ भने त म त छानाबाट खसे जस्तो भइहालेँ, किनभने त्यो एउटा छुट्टै मेमोरिजहरू थियो होइन। अनि अहिले पनि मैले त्यो गीत हेर्दाखेरि पनि मलाई कस्तो नराम्रो फिल हुन्छ क्या। मैले हिजो अस्ति पनि राति त्यो गीत सुन्दाखेरि स्वर पनि कानमा गुन्जिँदा पनि ओ my God यो दाइ छैन भन्दा पनि पत्यार नलाग्ने चिज नै भयो क्या।
है? जीवनमा मान्छेलाई थाहा नहुँदो रहेछ नि त है मृत्यु। यो देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो मतलब के फिल हुन्छ
यो हुँदाखेरि चाहिँ मलाई के फिल भने किन झैँ झगडा गर्ने यार, लाइफ रहेछ यति छोटो, अब म भोलि हुन्छु हुँदैन पनि थाहा हुँदैन रहेछ, हुन्छ नि सर्टन एउटा टाइम रहेछ के कस्तो। हाम्रो त अब जस्तो जीवन मृत्यु विवाह भनेको त एउटा लेखेर आएको हुन्छ क्या डेट, त्यो चिजहरू हामीलाई थाहा हुँदैन नि त। त्यो चिज एक्काचोटि हुँदाखेरि त झड्का लाग्दो रहेछ नि। त्यही भएर म त अब कोहीसँग पनि रिसाउँदिनँ म त, किनभने को बेला कति बेला हुन्छ त्यो मनमा आउँदो रहेछ क्या। अनिखेरि म त अनि अहिले आमालाई पनि सम्झिहालेँ, आमालाई फोन हानिहालेँ होइन, मम्मी के छ सन्चै छ अनि, किनभने के हुन्छ भने डर लाग्दो रहेछ, के के आउने आउने क्या मनमा।
है?
त्यही नै हो।
विवाहपछि मम्मी एक्लै हुनुहुन्छ होइन, कति सम्झिनुहुन्छ, कति फोन गर्नुहुन्छ तपाईँलाई?
हजुर मम्मी, म त अब यस्तो फेरि बिहान उठ्ने बित्तिकै गइहाल्ने हो, भेटिहाल्ने हो, अनि निस्किहाल्ने हो काममा, फेरि बेलुका घर, फेरि बिहान, त्यसरी मिलाइरहेको छु क्या। त्यस आफ्नो आमालाई चाहिँ म छोरी टाढा गएको छ, छोरी छैन है भन्ने खालको चाहिँ मैले महसुस अलि कमै गराएको छु होला, किन त्यस्तो गराएको छैन, किन गइहाल्छु।
हजुर।
अनि त्यही भएर मम्मीलाई चाहिँ ए मेरो छ है, यहीँ छ है छोरी भन्ने खालको चाहिँ भन्नुहुन्छ।
त्यो म्युजिक भिडियो गरिसकेपछि प्रशान्तजीसँग तपाईँको केही कुराकानी हुन्थ्यो कि हुँदैन?
मैले यो प्रोग्रामहरूमा भेट्दाखेरि चाहिँ कुराकानी हुन्थ्यो, दा के छ भन्दा तिमीले कस्तो राम्रो काम गरेको असमिया भन्दै थियो, त्यति बेला त्यस्तो त्यस्तो कुराहरू हुन्थ्यो होइन। तर त्यही हाई हेलो नमस्ते नै एउटा हुन्छ नि रेस्पेक्टवाला फिल आउँथ्यो, त्यस्तो नै हुन्थ्यो। त्यस्तो धेरै मिल्ने भन्दा पनि जहिले पनि दाइ सोच आउने।
स्वभाव चाहिँ कस्तो थियो?
स्वभाव त एकदमै त्यो हुन्छ नि एकदमै ज्ञानी खालको, एकदम मायालु पाराले बोल्ने, सानो स्वरले बोल्ने, त्यो हुन्छ नि माया दर्शाउने खालको एकदम सिम्पल व्यक्ति होइस त्यो।
अहिले धेरैलाई छोएको विषय चाहिँ उहाँको छोरी हुनुहुन्छ, 3 वर्षको छोरी। उहाँको छोरीलाई देखेर आज सारा दुनियाँ रोएको छ कि यसलाई चाहिँ कसरी हेर्नु भएको छ र उहाँप्रति कस्तो फिल आइरहेको छ?
मलाई चाहिँ अब अहिले यो 3 वर्षको नानुलाई म त उसलाई केही पनि थाहा छैन होइन, तर भोलि गएर त्यो फिल के होला भन्ने त्यो मनमा चाहिँ फिल आएको थियो होला। अलिकति ठुलो भएपछि बुझ्ने भएपछि चाहिँ के हुन्छ भन्ने खालको मनमा चाहिँ आएको थियो। किनभने दाले आफ्नो छोरीको लागि यसरी टाइम स्पेन्ड गर्नुहुन्थ्यो अरे होइन, हुन्छ नि अब आफ्नो गीत गाउने रेकर्डिङदेखि लिएर कन्सर्टदेखि सबै छोडेर आफ्नो छोरीको लागि भनेर बसेको व्यक्ति आज अचानक यस्तो चिज हुँदाखेरि त्यो छोरीलाई केही पनि थाहा छैन होइन, तर पनि भगवान्ले यतिसम्म स्ट्रङ बनाओस् कि कहिले केही पनि नहोस् भन्ने प्रार्थना गर्छु।
अब तपाईँ एउटा कुरा भन्दाखेरि होइन, तपाईँ पनि आफ्नो बुवाको माया बिनै हुर्किएको छोरी हो होइन, अनि उहाँले पनि अब भोलिका दिनमा बुवाको त्यही मायासँगै साथ त पाउनुहुन्न होला, कसरी अघि बढ्नु होला भनेर केही सुझाव छ एउटा छोरी भएको हिसाबले तपाईँ पनि?
त्यो भन्नै गाह्रो चिज हो क्या यो, कसरी चाहिँ ब्रटअप अब कसरी हुन्छ त्यो बहिनी, त्यो नानुको छाप माइन्डमा के पर्छ त्यो चाहिँ अब थाहा छैन। तर पनि आफ्नो आमाको न्यानो मायाले नै उसलाई जित्छ जस्तो लाग्छ क्या मलाई। किनभने कति चिज त लाइफमा आउँछ पीडाहरू होइन, तर बिस्तारै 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 बिल्डअप हुँदै जाँदा मामा आफ्नो मामुले पनि त्यसरी नै ब्रटअप गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अभिभावक हुँदा कस्तो पीडा हुन्छ? विशेष गरी अभिभावक गुमाउनु पर्दा पीडा हुन्छ नि, पीडा।
त्यो त भइ नै हाल्छ नि, यो त होइन। अब हरेक हामीलाई त अब त्यति टाढा बस्दाखेरि त हामीले सुन्दाखेरि त त्यस्तो फिल हुन्छ भने त अब त्यो नजिकको व्यक्तिलाई त भइ नै हाल्छ।
हस्, thank you so much Pujaji, thank you.
हस्, thank you Maya.
Last question सोधिहाल्छु, हजुर कति राम्री देखिनु भएको, एकदम हुन्छ नि बिहेपछि ग्लो आएको हो कि कस्तो लाइफ चलिरहेको छ बिहेपछि?
हस् हस्, सबैको क्वेसन यही हो है पूजाजी, तपाईँ बिहेपछि तपाईँको एकदम ग्लो आएको छ, एकदम तपाईँको फेसमा चार्मिङ आएको छ, त्यो भनेको तपाईँलाई कसैले के अरे उक्साउनको लागि, पूजा राम्री भयो भन्नको लागि होइन कि रियल्ली तपाईँको फेसमा एकदमै राम्रो ग्लो आइरहेछ कि आफ्टर म्यारेज।
होइन त्यो चाहिँ फेरि मलाई थाहा छैन भने म फेरि पहिला पनि यसरी नै हिँड्ने हो म यो पनि, तर एक्कासी अहिले मलाई जसले पनि भन्नुहुन्छ बिहेपछि तिमी कस्तो होइन, तर मलाई त किन के गरेछु, म त हुन त त्यही चिजै हो थाहा छ, तर एउटा हुँदो रहेछ होला एउटा चमक, एउटा सपोर्टिभ, एउटा फ्यामिली, एउटा मेरो ब्याक सपोर्ट छ भन्ने खालको फिल भयो, एउटा कन्फिडेन्ट आउने होला होइन, त्यही नै होला।
विवाहपछि चाहिँ के अनुभव चाहिँ गर्नुभयो अलिकति एक्स्ट्रा, के अरे प्रेममा हुनुभन्दा अलिकति फरक चाहिँ के पाउनुभयो?
प्रेममा हुँदाखेरि चाहिँ ला के होला हुन्थ्यो, ओहो अब धेरै
अब केही भयो। ओके, होइन मलाई यो ड्रेस देखेर होइन मलाई अस्तिको एउटा ड्रेस याद आयो। हेलो हेलो पूजाजी,
हजुर एकदमै एकदमै एकदम मन पर्यो।
कस्तो लाग्यो भाइरल गोर्खे? विशेष के मन पर्यो? किनभने कमेडी जनराको फिल्म कमै बनिरहेको हुन्छ होइन, आज रमाइलो लाग्यो कि लागेन त्यस्तो?
के गर्यो
कमेडी फुल अन छँदैछ, त्यसको माथि अझै तपाईँले हुन्छ नि लेसन गेन गर्न सक्नुहुन्छ यो फिल्ममा, किनभने कमेडी मात्र नदेखाएर त्यसको पछाडिको अब हुन्छ नि स्ट्रगलहरू हामीले हुन्छ नि भाइरलको पछि लाग्दाखेरि कति चिज हामीले गुमाइरहेको हुन्छ। अब कति चिज हामीलाई चाहिँ एकछिन चाहिँ सर्ट फर्ममा चाहिँ एकदमै हामीले धेरै चिज पाएको जस्तो लाग्दैन, तर पछि चिज हामीले धेरै गुमाइरहेको हुन्छौँ कि किन हामी भाइरलको पछि यति लागेका छौँ कि हामी मेहनत गर्न कम भइसकेको छ नि त। लगभग धेरैजना मैले आजकल देख्छु होइन, मेहनतभन्दा ज्यादै सर्टकट के अप्नाउने त भन्नेतिर लाग्नु भएको छ। त्यो चिजहरू चाहिँ अलिकति किनभने सर्ट टाइमको लागि मात्र हो, त्यही भएर मेहनत गर्नु जाउँ। भोलिको दिनमा यो चिजहरू सबै ल सपोज अब टिकटक ब्यान हुँदा कस्तो चिज भयो होइन, किन हामी यो भएन भने पनि त ल अर्को हामी आफै गर्न सक्छौँ है भन्ने खालको चाहिँ हुन सक्नुपर्छ मान्छेहरूमा जस्तो लाग्छ।
जस्तो तपाईँ आफै पनि सोसियल मिडियामा एकदमै छाइरहेको व्यक्ति हो होइन, कसैले तपाईँलाई धेरै नामहरू दिन्छन् नि त होइन, टप एक्ट्रेस पनि भन्नुहुन्छ, कसैले भाइरल भइरहेको पनि भन्नुहुन्छ, तपाईँका बोलेका कुराहरू पनि भाइरल भइरहेको हुन्छन्। त्यसले तपाईँलाई चाहिँ हुन्छ नि पोजिटिभ र नेगेटिभ त्यो एस्पेक्टबाट चाहिँ कतिको निहाल्नु भयो आफूले आफूलाई यो बितेको समय?
म चाहिँ आफूलाई भाइरल चाहिँ मलाई कसैले पनि भनेको छैन, किनभने म यति सानो एउटा टिभीदेखि आएको मान्छे हो। म टेलिभिजनमा एज अ रिपोर्टर तिमीहरूसँगै पछाडि क्यामेरामा बसेर आएको व्यक्ति हुँ म होइन। म किनभने म आफूलाई पनि यति प्राउड फिल गर्छु कि म आज रातारात हिट भएको केटी नै होइन। म लगभग लागेको मलाई 10-15 वर्ष लाग्यो होला यो फिल्डमा, किन म 15 वर्ष हुँदाखेरिको आएको ठाउँ स्कुल पाठशाला सुरु गरेको दिनदेखि हो। अब एउटा कलकान्तिपुरमा आफूलाई देख्न पाएँ भन्दा आँसु झर्ने व्यक्ति हामी त्यहाँदेखि स्ट्रगल गरेर आएको केटी हो। कुनै अब हुन्छ नि सर्ट फर्म कहिले पनि अप्नाएनौँ। जस्तै तिमीहरूलाई देख्दाखेरि म आर्यन सिग्देलको हुन्छ नि क्वेसन सोध्न जाउँ न इन्टरभ्यू दिन भनेर I'm sorry भन्ने फिल्मको लागि म गएको थिएँ। आज त्यो व्यक्ति आज म यो फिल्डमा छु भने चाहिँ मैले कति मिहिनेत गरेको थिएँ, मेरो पछाडि कति दुःखहरू थियो होला होइन। अनि म चाहिँ कहिले पनि भाइरलको पछि र म भाइरल भन्ने वर्ड नै मलाई सबभन्दा हेटेस्ट वर्ड हो। हुन्छ नि मान्छे आउनुहुन्छ ए पूजाजीसँग खिचिहाल्नु त म भाइरल भइहाल्छ, अनि यो भाइरल भन्ने चाहिँ नभन्नु ल, तपाईँले यदि मलाई मेरो फिल्म हेर्नु भएको छ, मलाई माया गर्नु भएको छ भने खिच्नुहोस्, तर मलाई यो भाइरल हुनलाई भनेर चाहिँ नगर्नु, मैले यो भनेको पनि छु क्या। अनि यो वर्ड आफैमा पनि गलत वर्ड हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ जस्तो शिव सरले होइन पोस्टरै पोस्टर राखेर शिव सरको पोस्टर राखेर सौगात सरले जसरी उयो गर्नुभएको थियो त्यसरी नै तपाईँले चाहिँ कुनै दिन होइन तपाईँको भनौँ न वालभरि रुमको वालभरि कसको फोटो टाल्नुहुन्थ्यो, के के
यो त
शाहरुख खान?
सबैलाई थाहा छ।
No doubt at all.
हजुर, हिरोइनमा मलाई एकदमै मनपर्ने भन्ने चाहिँ अब फेरि अब आफ्नैमा चाहिँ एकदम मलाई सृष्टि दिदी नै एकदम मनपर्ने हो मलाई होइन। अनि त्यसै गौरी मल्ल म्याम भयो, उहाँहरू एकदमै मनपर्छ, त्यही नै हो।
त्यसरी पोस्टरहरू चाहिँ कुनै हिरोइनको राख्नु भएको छ कि छैन शाहरुख खान भन्दा बाहेक?
अब होइन सानो सानो नृत्य दिदीको चाहिँ दर्पण छायावाला त्यो पोस्टरहरू चाहिँ मैले खुब राखेको होइन, कार्डहरू हुन्थ्यो, अनि दर्पण छायाकै कार्डहरू मैले पठाउँथेँ, किन नृत्य दिदीको ह्याटहरू व्हाइट कलर हामीलाई खुब मन पर्थ्यो होइन, त्यो चिजहरू त छ नै।
अहिले शाहरुख खानको फोटो हटेर भित्ताभरि युद्ध बानिया छाउनु भएको छ अरे नि त।
ए होइन होइन होइन
बिहेकै फोटो होला त्यो।
शाहरुख खानको फोटो हट्यो कि हटेन अहिले?
होइन, ऊ त कहिले हट्दै हट्दैन होइन।
हजुर
अनि आफ्नो हस्बेन्ड त भइहाल्छ नि, तर आफ्नो आइडल जुन चिज उहाँलाई देखेर नै म यो इन्डस्ट्रीमा आएको, मैले धेरै ठाउँमा भनेको पनि छु होइन, उहाँको दुःख देखेर म पनि यस्तै बन्छु भनेर आएको व्यक्ति हुँ।
है, हजुर
र त्यो राम्रो चिजलाई मैले फलो गरायो। अब भन्यो भने चाहिँ के हुन्छ भने ए इन्डियनको भन्यो भन्ने हुन्छ, तर राम्रो चिजलाई हामी कपी गर्ने र एप्रिसिएट गर्ने हाम्रो हेबिट हुनुपर्छ। यहाँ न कि यहाँ होइन कि अब कमेन्टमा आउला ए हिन्दी यस्तो भनेर, त्यो होइन, राम्रो चिज चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ।
हजुरले
मेरो त्यो आँखा अघिदेखि तपाईँको त्यो नेल्समा गइरहेछ कि तपाईँले यति धेरै लामो नङ कहिले पनि मलाई हुन्छ नि एक्सटेन्ड हानेको मलाई थाहा छैन है, के यो आज किन एकछिन काली परिवार
हजुर हजुर, रहर
रेड हट भएर आयो।
विवाह पछाडि अझ झन् धेरै हुन्छ नि अलिकति फेमिनाइन नेचर तपाईँको आइरहेछ है, अलिकति नारीत्व बढिरहेछ हो तपाईँको विवाह पछाडि,
त्यो आफै आफ आउने रहेछ क्या। अब पहिला पहिला चाहिँ अलिकति टम्बोय अलिकति कुल लुगा लाउँ भन्ने लाग्थ्यो होइन, अब अहिले चाहिँ आफ्नै व्यवहारले हिँडाइ पनि आफै चेन्ज हुँदो रहेछ।
अलिकति ग्लिटरी होइन।
हुँदो रहेछ अब त्यो परिवर्तन आफै।
श्रीमानको लागि महिला
बिहेपछि
होइन, श्रीमानको त हुँदै हुँदैन, आफ्नो लागि गर्ने, सेल्फ लभ।
तपाईँले बिहे गर्ने बित्तिकै कपाल किन काट्नुभयो? आज फेरि त्यस्तो देखिएको छैन होइन, कपाल काट्नु भएको थियो किन?
एक्सटेन्सन हो,
यो चाहिँ मेरै हस्बेन्डको चाहना थियो र उहाँको बर्थडे गिफ्ट पनि मलाई चाहिँ सर्टमा हेर्न मन लाग्थ्यो, म एज अ गिफ्ट मैले त्यही गरेँ।
अहिले एक्सटेन्सन हो यो।
खै थाहा छैन, कान्छु के के हुन्छ हुन्छ।
बिहेपछि पूजा शर्मामा आएको बदलाव के हो?
पछि केही आएको छैन, भाइरल गोर्खे हेर्न आएको छु होइन। भाइरल गोर्खेलाई चाहिँ सबैजनाले माया गर्नु होला, भाइरल गोर्खे चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। यो फिल्म चाहिँ यति राम्रो छ।
होइन होइन, बिहेपछि
होइन, मेरो पर्सनलको लागि तिमीहरूलाई पर्सनल इन्टरभ्यू दिनु चाहिँ बरु यो हामी यो भाइरल गोर्खेमा आएको छौँ।
होइन, मतलब परिवर्तन चाहिँ कस्तो आउँदो रहेछ? जस्तो कतै जान पर्दा होइन, कसैलाई भन्नुपर्ने, अब पहिला जसरी पूजा शर्मा आफै हिँडिराख्नुहुन्थ्यो, बिहेपछिको कसैलाई भन्नुपर्छ है मैले यहाँ गएको छु, यो गरिरहेको छु, म यति बेला आउँछु भन्ने हुँदो रहेछ कि नै?
होइन, त्यो डिसिप्लिन त मेरो डे वानदेखि मेरो आमासँग पनि छ। मैले किनभने जहिले पनि मेरो कहीँ पुगेँ भने मेरो आमालाई म सोधेर हिँड्छु, मेरो आमा छ है घरमा भने। मेरो त्यो सानैदेखिको हेबिट चाहिँ के भने मेरो परिवार सोचेर हिँड्ने केटी हो म होइन। अनि त्यही भएर म आज बिहे गरेँ भन्दैमा त्यो फेरि चेन्ज हुने, फेरि ए एकैचोटि त्यस्तो होइन, म जहिले पनि नर्मल त्यही नै छु म।
मतलब अलिकति बदलाव केही आएको छैन बिहेपछि पूजा शर्मामा?
बदलाव भनेको के हो, झन् माया बढ्यो, झन् मेरो फ्यामिली बढेको छ, माया धेरै पाएको छु मैले होइन। अब तिमीहरूले मलाई केही गर्न सक्दैन।
अब मेरो साथमा मेरो श्रीमान हुनुहुन्छ।
छोरी र बुहारीमा के फरक पाउनुभयो?
होइन, हामीले के नै पो गर्नु,
छोरी र बुहारीमा के फरक पाउनुभयो?
छोरी र बुहारीमा म त छोरी नै भएर बसेको छु, बुहारी नै छैन म
बुहारी नै हुनुहुन्न।
मतलब बिहेको भोलिपल्ट होइन, जब घर भित्रिसकेपछि भोलिपल्ट के के गर्नुभयो पूजा शर्माले जुन
अह, छोरी नै हो। तिमीहरूले मलाई सबै क्वेसन भाइरल गोर्खे मात्रै गफ गर्नु, अनि तिम्रो के अरे के छ तिम्रो के छ नेपालमा आएर गफ गर्छ।
होइन, तपाईँको बिहे पनि एकदम उसो त तपाईँले भाइरल वर्ड सुन्दै मन पर्दैन भन्नुहुन्न, तर तपाईँको बिहे एकदम भाइरल भयो नि त, हेलिकप्टरबाट फुल वर्षाउने
फुल वर्षाउने
पछाडि
अनि त्यो त मैले viral होइन नि, यो चाहिँ मेरै हस्बेन्डको गिफ्ट हो होइन, उहाँकै सरप्राइज हो।
त्यो आइडिया कसको थियो? बाई the way सुनौ न त्यो।
तर मैले भाइरल गर्छु भनेर गराएन, किनभने एउटा त्यो माया दर्शाएको हो होइन, एउटा हुन्छ नि आफ्नो मेमोरिज, लाइफभरिको एउटा मेमोरिज त्यही त हो नि होइन। अब त्यो चिज चाहिँ यस्तो हुन्छ भनेर त थाहा पनि थिएन मलाई, तर जुन चाहिँ त्यो दर्शकको माया, किन दर्शकलाई पूजाको कहिले बिहे हुन्छ र पूजालाई केयर गरिदिने हस्बेन्डको होला, किन मलाई जसले पनि कहिले बिहे गर्ने भनेर सोध्नुहुन्थ्यो नि त। त्यो चिज भयो पुरा। त्यो भएपछि के भयो, सबैजनाले हेर्नुभयो, एकदमै लुगादेखि लिएर कपालदेखि लिएर
अनि अर्को कुरा चाहिँ श्रीमानले पहिलोचोटि हुन्छ नि विवाह पछाडि बुढी भनेर बोलाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यो सुनौँ न, कि पहिलेदेखि भन्नुहुन्थ्यो क्या?
कपाल
होइन।
पहिला के भन्नुहुन्थ्यो युद्ध भिनाजुले, अहिले के भनेर बोलाउनुहुन्छ हजुरलाई?
अहिले त अब यस्तो बुढी भनेर होइन।
म जहिले नि एउटै हो, साना हो, त्यही साना नै।
सानै भन्नुहुन्छ। ल, प्रेमी युद्ध बानिया र हस्बेन्ड युद्ध बानियामा फरक के छ अलिकति?
अब के मलाई तिमीहरूले जिम्नै नभेट्ने हो?
होइन, अहिलेको ग्लो छुट्टै छ नि त।
होइन, अब तपाईँ।
होइन, तिम्रो कहिले नभेट्ने।